केपी ओली फेरि आज नियुक्ति हुँदैछन्।
आपत्ति छ। काङ्ग्रेस र एमाले मिल्यो अब सम्पूर्ण समस्याहरू समाधान हुन्छ भन्ने कुरामा चाहिँ कसैले पनि विश्वास नगरे हुन्छ हैन। सरकारले अहिले प्रचण्डलाई भेटेर यो देशमा केही यावत परिवर्तन हुने पनि होइन, केही पनि होइन। भने जीवी राई नेपालमै आउनु भएको छ अरे, नेपालमै हुनुहुन्छ अरे भन्ने पनि सुनेको छु मैले।
नेपालमै होला नि त जीवी राई,
अहिले आएको छ अरे भने नेपालमै हुनुहुन्छ अरे भन्ने पनि सुनेको छु। सुनेको कुरा जीवी राई नेपालमै हुनुपर्ने, उहाँहरूलाई कसैले मिलाएको छ।
त्यो सम्भव हुनसक्छ जीवी राई नेपालमा? अब महामन्त्री मुकुल ढकालको कुरा पनि सुनिए, हिजो पनि नयाँ नयाँ तथ्य आइरहेको छ। भारत र नेपालको सम्बन्ध लिएर सोडियम बग्लेर रवि लामिछानेले यसो गरे भन्ने कुरामा।
राष्ट्रवादको कुरा गर्छौँ हामी, अनि व्यवहारमा चाहिँ राष्ट्रघात त कसैले पनि गर्न पाउँदैन नि त, होइन। देश विकास हुनुमा इच्छा शक्ति भएको राजनेता चाहिन्छ, निस्वार्थ देशलाई काम गर्ने राजनेता चाहिन्छ, अनि मात्रै देश समृद्ध हुन्छ। राजनीति गरेर जनतालाई झुक्याउने मात्रै त होइन नि, राजनीतिमा गलत काम गरेपछि जेल पनि जानुपर्छ भन्ने उदाहरण उहाँहरू दुवैजनाले देखायो हुन्थ्यो भन्छु कि म त। अहिले प्रधानमन्त्री भइसकेपछि अनि त्यो क्यान्टोनमेन्टको चाहिँ के हो, 17,000 मान्छेका चाहिँ टाउको छिनाएका चाहिँ के हो भन्यो भने चाहिँ उहाँ फेरि उहाँले के जवाफ दिनुहुन्छ त? यही तालमा यही रूपमा यो देश चलिरहने भयो भने 8-10 वर्ष पछाडि यो देशमा चाहिँ सिभिल वार चाहिँ पक्का छ। फेरि गरेको गल्तीलाई त जनता समक्ष मैले गल्ती गरेँ, मलाई क्षमा पाऊँ, अबदेखि यस्तो गल्ती गर्दिनँ भनेर त उदारतापूर्वक माफी पनि त माग्न सक्नु पर्यो नि। गणतन्त्र मात्रै भनेर भएन नि। गणतन्त्र संसारमा गणतन्त्र नभएका देशहरू सबभन्दा बढी समृद्ध छन् के, त्यो चाहिँ उहाँले बुझ्दै बुझ्नुहुन्न के।
यिनै नेताहरूको वरिपरि त घुमिराखेकै छ र अहिले पनि त्यही देखिन्छ। अब पनि परिवर्तन नदेखिने भयो होइन। राष्ट्रपति शासन प्रणालीको कुरा गर्न थाले, अब यो संविधान संशोधनले केही हुन्छ भन्ने कुरा।
यिनीहरूले देशको लागि जनतालाई काम गर्न नसकेकै कारण के हो भने यिनीहरू अरूद्वारा सञ्चालित छन्। अरूले यो देशमा राम्रो काम होस्, विकास होस्, सुशान्ति होस् भनेर त चाहँदै चाहँदैन नि, कसैले पनि चाहँदैन नि।
रमा सिंहजी, स्वागत छ यता टिभीमा।
धन्यवाद।
अलिकति लामो समयपछि अमेरिकाले फेरि फर्किनु नेपालमा, हामी पहिलोपटक कुराकानी गर्दैछौँ। त्यसपछि त्यो बिचमा त हजुरले थाहा पाइहाल्नु होला, नेपालमा विभिन्न किसिमका घटना त उलटपुलट नै भए। सरकारै आज नयाँ हुँदैछ, हजुरलाई एउटा मौका पनि भइरहेछ। केपी ओली फेरि आज नियुक्ति हुँदैछन्, शपथ खाने कुरा भोलि भन्ने भनिएको छ। नयाँ नयाँ मन्त्रीहरू आउने कुरा, ओली देउबाको मिलनले संविधान संशोधनदेखि लिएर सारा कुरा देशलाई स्थायी सरकार दिने हिसाबमा उनीहरू बढेका छन्। अब प्रचण्डका आरोप र अरू कुरा त छँदैछन्, राप्रपाले यसलाई स्वीकार गरेको कुरा पनि छ, त्यो कुरा गरौँला। अब आज नियुक्ति प्रधानमन्त्री ओली हुने कुरालाई कस्तो रूपमा लिँदै हुनुहुन्छ हजुरले? साँच्चैको कस्तो हिसाबमा जान्छ? बिचका अरू कुरा कस्तो लाग्छ? हजुरले बुझेअनुसार राजनीति कस्तो अर्थमा जाँदैछ भनिदिनुहोस् त।
अब मैले मात्रै बुझ्नु परेन, राजनीति कसरी जाँदैछ भन्ने कुरा त हामीले देखिरहेका छौँ। यो अब 3-4 महिना, 4-5 महिना, 6 महिना, 1 वर्ष प्रधानमन्त्री एउटा हुने, त्यसपछि अर्कोले चाहिँ फेरि खसाल्ने, फेरि प्रधानमन्त्री हुने, यो संविधानै यस्तो छ। हामी त संविधानकै विरोध गरेर बसिरहेको मान्छेहरू हौँ। यो संविधानै यस्तो छ कि जसले जतिसुकै ठुलो आवाजले चिच्याए पनि स्थायी सरकार दिन्छौँ भने पनि यो स्थायी सरकार हुनै सक्दैन भन्ने कुरा त विगतका दिनहरूले पनि देखाइसकेको छ र हाम्रो संविधानको संरचनै त्यस्तो छ होइन। अनि जाने बेलामा मेरो कार्यकालमा यस्तो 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 काम भयो, यति राम्रो काम भयो भन्ने, अनि आउनेले चाहिँ त्यसले केही पनि गरेन, मेरो कार्यकालमा म गर्छु भन्ने, र फेरि जानेले चाहिँ मेरो कार्यकालमा यस्तो यस्तो गर्यो, यस्तो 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 भयो भनेर खालि कागजमा मात्रै देखाएर जाने जुन प्रचलन हामी कहाँ चलेको छ, यसले चाहिँ तत्काल पार्टीहरूलाई असर नगरे पनि पार्टीहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ यसले असर गर्छ, देशलाई त असर गर्छ नै। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई पोजिटिभ रूपमा हेरेको छैन।
होइन, ओली त बिचमा प्रचण्डलाई मध्यरातमा जुन ओली देउवाले गरेको हस्ताक्षर अहिले थाहा नै पाउनुभयो होला, यो किन गरियो? त्यो बिचमा भएका 7वटा बुँदा अहिलेसम्म सार्वजनिक भएको छैन, त्यो कुरालाई पनि प्रचण्डले आरोप लगाएका छन्। अब संविधान संशोधन कुरालाई त राजा ल्याउँछु भनेर मान्ने राप्रपाले समेत स्वीकार गरिसकेको छ। हजुरलाई यसमा आपत्ति केही छ त?
होइन, मलाई आपत्ति छ। मलाई आपत्ति के छ भने यही संविधानमा रहेर हामीले लामो समयसम्म देशलाई जीवित राख्न सक्दैनौँ। मलाई सबभन्दा ठुलो आपत्ति त्यही मात्रै हो होइन। त्यसपछि को प्रधानमन्त्री बन्छ, को उप प्रधानमन्त्री बन्छ, को गृहमन्त्री बन्छ, को समाज सुधार मन्त्री बन्छ, को परराष्ट्र मन्त्री बन्छ भनेको त्यो मेरो चासोको विषय पनि होइन, होइन, मलाई मतलब पनि छैन। तर के भने नेपाल भन्ने देश जुन थियो, जुन स्वाभिमानका साथ बाँचेको थियो र त्यही स्वाभिमानका साथ कालान्तरसम्म पनि बाँचिरहोस् भन्ने मेरो चासो हो होइन। अब अहिले तपाईँले भन्नुभयो के अरे संविधान संशोधन गर्ने र राप्रपाले पनि यसमा समर्थन गर्ने भने राप्रपाले पनि अब शर्तसहितको चाहिँ शर्त तेर्स्याएर शर्तसहित मन्त्रीमण्डलमा समावेश हुने भन्ने हल्ला पनि मैले सुनेको छु होइन। अब राप्रपाले त राज संस्थाको एजेन्डा बोकिस बोके भने मात्रै हो होइन। राप्रपालाई कसैले राज संस्थाको एजेन्डा बोक भनेर भने पनि छैन होइन। राप्रपाले यदि यस्तै व्यवहार गर्ने हो भने विगतका 1-1.5 वर्षदेखि जुन व्यवहार राप्रपाले देखाएको छ नेपाली जनताप्रति, यदि यस्तै व्यवहार देखाइरहने हो भने राप्रपाले मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्नु हुँदैन। हामीले अब राज संस्थाको एजेन्डा छोड्यौँ होइन, र हामीले राज संस्थाको एजेन्डा छोडेर हामीले हिन्दू धर्मको मात्रै एजेन्डा अगाडि लिएर अगाडि बढ्यौँ भनेर भनिदिए हुन्छ कि
यिनै कुरालाई त मन पराएर अहिले संशोधन सहितको कुरालाई लिएर लिङदेनले जान्छु, यी त मन्त्री पनि भएका मान्छे नि, तपाईँलाई के त
जनतालाई होइन। संशोधन के कुरामा हुन्छ तपाईँलाई थाहा छ र बुदा? संशोधन के कुरामा हुन्छ ती दलहरूलाई पनि थाहा छैन नि होइन।
त्यो त छैन अहिले त।
अनि कुन कुन कुरामा संशोधन गर्ने होइन। अब मैले सुने अनुसार चाहिँ यो कङ्ग्रेस र एमालेलाई मिलाउने जुन तत्त्वहरू छन् भनौँ, तत्त्व भन्ने शब्द प्रयोग गर्ने कि नपर्ने होइन, कङ्ग्रेस र एमालेलाई मिलाउने जुन समूह भनौँ न, तत्त्व किन भन्नु, समूह भनौँ न होइन, समूह।
बिचौलियै भनिदिए प्रचण्डले त प्रधानमन्त्री। प्रचण्डले त बिचौलियाले मिलाएको भनिदिइसके।
अब उहाँले जे पनि भन्नुहुन्छ नि, उहाँ त 17,000 मान्छे मारेर आएको मान्छे, उहाँलाई त केही पनि छैन भन्नुलाई कसले छुट छैन नि होइन।
अनि प्रधानमन्त्रीले भनेको कुरा त पत्याउनु पऱ्यो नि।
उहाँले भनेको सबै कुरा पत्याउनुपर्छ भन्ने जरुरी छैन होइन। उहाँलाई कुन कुन चाहिँ समूहले मिलाएको छ भनेदेखि उहाँलाई हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र है, हिन्दू अधिराज्य होइन, हिन्दू राष्ट्र बनाउने, सङ्घीयता खारेज गर्ने। अहिले बाहिर हल्ला चलिरहेको छ नि, जुन चाहिँ अब नेपालको चाहिँ यो सेक्युरिटी र चाहिँ परराष्ट्र चाहिँ कसैलाई जिम्मामा दिने भने जुन बाहिर हल्ला चलिरहेको छ नि, सम्भवतः यही हल्लाले गर्दाखेरि चाहिँ कङ्ग्रेस र एमाले चाहिँ मिलेर अनि संविधान संशोधन गर्ने शर्तमा चाहिँ अगाडि बढेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
जस्तै अब केपी ओलीलाई आज नियुक्ति गरिसकेपछि उनले त विभिन्न सपना बाँडेकै छन्, पानी जहाज, सुखी नेपाली, संविधान नेपाल सारा। अब दुईवटा ठुला पार्टी मिलेपछि त राम्रै हुन्छ, अब दुई तिहाईको प्रधानमन्त्री बन्दैछन्, जे पनि गर्न संशोधन गर्न सजिलो हुन्छ, देशले राम्रो मोड लिन्छ भन्ने कुरा आशा पलाएको पनि देखिन्छ। केपी ओलीलाई कसरी चिन्नुहुन्छ तपाईँले भनिदिनुहोस् त?
होइन, मैले कसरी चिन्छु चिन्दिनँ भन्नुभन्दा पनि उहाँ अब ठुलो नेता हो होइन, उहाँ अब चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन। मैले चिन्नु र मैले नचिन्नुसँग उहाँलाई केही पनि सरोकार छैन होइन। तर अब उहाँले बाँडेका आश्वासनहरू विगतमा पुरा गर्नुभयो कि भएन होइन, उहाँले गरेका गल्तीहरूलाई अब आउने कार्यकालमा उहाँले सुधार्नुहुन्छ कि हुँदैन होइन। गरेको गल्तीलाई त जनता समक्ष मैले गल्ती गरेँ, मलाई क्षमा पाऊँ, अबदेखि यस्तो गल्ती गर्दिनँ भनेर त उदारतापूर्वक माफी पनि त माग्न सक्नु पर्यो नि होइन र? होइन, त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? र त्यसपछि देशलाई चाहिँ एकीकृत गरेर सबैलाई एक ढिका बनाएर अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पो ठुलो कुरा हो त होइन। अब निषेधको राजनीति, पार्टी पार्टीभित्र पनि निषेधको राजनीति, जनतासँग पनि निषेधको राजनीति होइन गर्ने हो, समाजमा पनि निषेधको राजनीति सुरु गर्ने हो भनेदेखि त उहाँको कार्यकाल पनि त देखिहालिन्छ नि, त्यो त हामीबाट छिप्दैन नि
होइन, एकपल्ट त हामीले 3 पटकसम्म देखिसक्यौँ, अब यो चौथो पटक हो उहाँको। एमाले र काङ्ग्रेस मिलेको चाहिँ धेरै समयपछिको पहिलो भनौँ न।
होइन। एमाले र कङ्ग्रेस मिल्यो भन्दैमा देशका यावत समस्याहरू समाधान हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। किनभने देशको मैले अघि नै भने यो संविधानको संरचना यसरी बनाएको छ कि कुनै पनि पार्टीहरू लामो समयसँग मिलेर काम गर्न सक्ने अवस्था छैन होइन। आर्थिक अवस्थाको कुरा गर्नुहुन्छ भने आर्थिक अवस्था पनि देशको त्यति राम्रो छैन। हिजो अस्ति प्रचण्डजीले हाउसमा त भन्नुभयो, कागजको कुरा त गर्नुभयो, सञ्चित धेरै छ फरेन करेन्सी भनेर, तर फरेन करेन्सी सञ्चित भएर नेपालमा त मनी फ्लो त भइरहेको छैन नि त। नेपालमा त मनी फ्लो भइरहनु पर्यो नि त होइन। अब त्यो सञ्चित मात्रै भएर पनि भएन, यदि उहाँका अनुसार सञ्चित भएकै भएदेखि पनि है, तर उहाँले कागजको कुरा गर्नुभएको छ, कागजमा कतै पोइन्ट कति पनि तलमाथि पार्यो भनेदेखि धेरै फरक पर्छ होइन। अब उहाँहरू चाहिँ अब यो अहिले सत्तामा जाने मान्छेहरू अहिलेको राजनीतिक परिस्थिति कस्तो भइसक्यो भने आफ्नोलाई राम्रो देखाउन कागजमा जे पनि गर्न तयार हुने मान्छेहरू छन् होइन। त्यसले गर्दाखेरि चाहिँ काङ्ग्रेस र एमाले मिल्यो अब सम्पूर्ण समस्याहरू समाधान हुन्छ भन्ने कुरामा चाहिँ कसैले पनि विश्वास नगरे हुन्छ होइन। कम्तीमा पनि काङ्ग्रेस र एमाले मिलेपछि जनतालाई राहत हुने काम गरिदिएदेखि र महँगी कम गर्ने काम गरिदिएदेखि चाहिँ ठुलो काम हुन्थ्यो यिनीहरूको, तर यिनीहरूले यो गर्लान् जस्तो लाग्दैन।
जस्तै अब ओली देउवाले मध्यरातमा यो किसिमको सम्झौताले जुन आज ओली प्रधानमन्त्री बन्दैछन्, प्रचण्डले त यो एकदम धोका दिएको ओलीले मलाई पछाडिबाट छुरै हान्नु भन्ने कुरा देखियो। उनको अब प्रतिपक्षीको भूमिकाको कुरामा उनले एक हिसाबमा संशोधनकै कुरामा पनि महिलाहरूले पाउने अधिकारका कुरा, दलित जनजाति समावेशी सारा कुरामा कुण्ठित हुँदैछ। संविधान यो संसदै निल्न चाहने व्यक्तिहरू ओली हुन्, यीबाट एकदम ध्यान दिनुपर्छ भन्ने कुरा प्रचण्डले लगाएको आरोप र मुठभेडको अवस्थामा चाहिँ हामी त्यसै बस्दैनौँ भन्ने कुरा उनको छ। तर संविधान संशोधनलाई यसले त केही राम्रो देशको आर्थिक भारहरू घट्छ कि त प्रदेशदेखि समानुपातिक कुरा भन्ने कुरा पनि मान्छेहरू एक किसिमको कुरा राय छ। यसले अब मुठभेड लान्छ त प्रचण्ड एउटा घाइते बाघै हो नि त, अब यिनले केही समस्या पार्छन् कि भन्ने कुरा हेर्ने हो भने के देखिन्छ त?
होइन, प्रचण्डले अस्ति नै आफूले भन्नुभएको थियो म बाँचुन्जेल उथल पुथल हुन्छ भनेर, होइन? एउटा कुरा उहाँले त्यो पनि भन्नुभएको छ। उहाँले एउटा कुरा के पनि भन्नुभएको छ भने सुसाइड गर्ने भनेको नकारात्मक कुरा पनि मात्रै पनि होइन, होइन? सुसाइड भनेको सकारात्मक पनि हुनसक्छ भनेर उहाँले कार्ल मार्क्सको छोरा र ज्वाइँ, छोरी र ज्वाइँले सुसाइड गरेको चाहिँ कार्ल मार्क्सै जस्तो लाग्छ, छोरी र ज्वाइँले सुसाइड गरेको केस चाहिँ उहाँले भाषणमै भन्नुभएको छ, होइन? भनेपछि त अब उहाँ के त उथल पुथल गर्ने मुडमा हुनुहुन्छ के भने चाहिँ सुसाइड गर्ने मुडमा हुनुहुन्छ भनेर हामीले त्यसरी बुझ्नु पऱ्यो नि, होइन? अब सुसाइड गर्नु त उहाँले सक्नु होला सजिलैसँग, होइन? तर उथल पुथल उहाँले पहिला जस्तै गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ हेर्नै पर्ने हुन्छ कि।
तर प्रचण्डलाई बाहिर राखेर संविधान संशोधन सफल होला त भन्ने प्रश्न पनि छ नि एकातिर हेर्दा। जनयुद्धबाट आएर यो गणतन्त्र ल्याउनमा ठुलो भूमिका खेलेको भन्ने उनको त छँदैछ।
होइन? जनयुद्धबाट आएर गणतन्त्र, यो गणतन्त्र ल्याउनुमा ठुलो भूमिका खेलेको भनेर चाहिँ प्रचार गर्नुभन्दा यो गणतन्त्र ल्याइसकेपछि देशलाई चाहिँ ठुलो गुण चाहिँ कसले के लाग्यो त्यो पनि हेरौँ न। कसैले देशलाई ठुलो गुण लगाएको छ? देश विदेशीहरूको कब्जामा गएको छ, देशका सम्पूर्ण युवाहरू विदेशिएका छन्, देशमा बस्ने वातावरण छैन, शिक्षित बेरोजगार पनि बढ्दैछ, भएका के अरे त्यो एसई पास गरेर साथै विद्यार्थीहरू बाहिर गएका छन्। त्यो चाहिँ उहाँले ठुलो गुण लाउनु भएको हो र देशलाई। गणतन्त्र मात्रै भनेर भएन नि। गणतन्त्र संसारमा गणतन्त्र नभएका देशहरू सबभन्दा बढी समृद्ध छन् कि, त्यो चाहिँ उहाँले बुझ्दै बुझ्नुहुन्न कि। सबभन्दा धेरै पर क्यापिटा इन्कम भएको देश कुन भन्दाखेरि संसारमा लक्जमबर्ग। लक्जमबर्गको चाहिँ लक्जमबर्गमा को छ भन्दाखेरि राजा छ, बुझ्नु भएन? तर गणतन्त्र र राजतन्त्रको कुरै आउँदैन कि देश समृद्ध हुनुमा, देश विकास हुनुमा। देश विकास हुनुमा इच्छा शक्ति भएको राजनेता चाहिन्छ, निस्वार्थ देशलाई काम गर्ने राजनेता चाहिन्छ, अनि मात्रै देश समृद्ध हुन्छ।
हो, यही कुरा गर्दा बिचमा प्रचण्डले विश्वासको मत लिन्छु भनेर एक हप्तासम्म जुन उहाँले के कसो गर्ने हो अनेक कुराहरू राजासँग मिलेर केही पो हो कि भन्ने कुरा हुँदाहुँदै हजुरसँग धेरैपटक हिँड्नुभएको हाम्रो खेमराज सेनाई बोलिराख्नुहुन्छ, उहाँले नगरकोटको भँगेरी होटलमा चाहिँ भेट भएको हो अहिले बिचमा भनेर कुरा निकाल्नु भएछ। सम्भव हो प्रचण्ड राजाको भेट भएको अथवा यो सम्भव कति हो?
मलाई त विश्वास लाग्दैन, मलाई त विश्वास लाग्दैन। जहाँसम्म मैले चाहिँ महाधिराज सरकारलाई चिनेको छु, मलाई चाहिँ जनताको म्यान्डेट नलिकन महाधिराज सरकारले त्यसै चाहिँ भेटेको जस्तो चाहिँ मलाई लाग्दैन, होइन?
प्रचण्डले केही गुहार मागेको हुनसक्छ?
गुहार मागेको हुनसक्छ, गुहार प्रचण्डजीको नेचर हेर्दाखेरि है, मैले महाधिराज सरकारको नेचरको अनुसार कुरा गरेँ। अब प्रचण्डजीको नेचर हेर्दाखेरि चाहिँ प्रचण्डजीले गुहार मागेको हुनसक्छ, होइन?
त्यति बेलाको 5 बुँदे कुरा र अहिले पनि
प्रचण्डजीको व्यवहार कस्तो छ, आफ्नै दलभित्रका एउटा मान्छे र अर्को मान्छे जुदाउने, फटाउने, अनि आफू माथि आउने, होइन? उहाँले आफ्नै पार्टीभित्र कति मान्छेलाई चिडाउनु भएको छ, होइन? जुदाउनु भएको छ, चिडाउनु भएको छ नि। उहाँको पार्टीको मान्छेहरू उहाँको साथमा अहिले किन नभएको भन्दाखेरि त उहाँको व्यवहारले हो नि त। उहाँ अप्ठ्यारो पऱ्यो भने गुहारेर सबैलाई आफ्नो बनाउन सक्नुहुन्छ, आफूलाई अलिकति सजिलो पर्न साथ त्यो मान्छेलाई चाहिँ त्यो के खानेर छोडिदिनुहुन्छ। त्यो अवस्थाको व्यक्ति भएको भएर उहाँले गुहार मानेको हुनसक्छ, होइन? तर महाधिराज सरकारलाई थाहा छ, महाधिराज सरकारले अहिले प्रचण्डलाई भेटेर यो देशमा केही यावत परिवर्तन हुने पनि होइन, केही पनि होइन, होइन? त्यसले गर्दाखेरि भेट भयो भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ।
5 बुँदेका कुराले त्यहाँ जोड छ नि त, त्यति बेलाको 5 बुँदे 63 सालको अनि अहिले साँच्चै नै हो कि त?
होइन, 63 सालको 5 बुँदेको कुरा गर्ने हो भने प्रचण्ड नै 63 सालको 5 बुँदेको कुरा गर्ने भए त प्रचण्ड एक्लैसँग त 5 बुँदे कुरा होइन नि त।
प्रचण्डले कहिलेकाहीँ राजालाई मानेको पनि भाषणमा सुनिन्छ।
त्यो बेलाको 7 दल खै त, 7 दल आउनु पऱ्यो नि त अगाडि। ल 7 दल मिलेर जाऊ नि त राजा कहाँ, राजाले भेट्छन् 7 दललाई, सहर्ष भेट्छन् 7 दललाई। तर 6 दल एकातिर राखेर अनि प्रचण्डजीले एकैचोटि गुहार गुहार भन्दाखेरि राजाले गुहार दिने नैतिकताको आधारमा नै मिल्दैन कि त्यो गुहार दिन।
अब प्रचण्डलाई अभिभावकता चाहिए जस्तो लाग्छ, जाने ठाउँ अन्तिम बिन्दु त्यही हो अथवा के त प्रचण्डले गर्ने? अब प्रतिपक्षको भूमिका धेरै लामो समय आउँदैछ नि,
होइन, प्रचण्डजीको अघि मैले भनिहालेँ नि दुईवटा उदाहरण, एउटा सुसाइड गर्ने उदाहरण, एउटा चाहिँ अब म बाँचुन्जेल उथल पुथल हुन्छ भन्नुभएको छ, फेरि अर्को उथल पुथल गर्ने उहाँले शक्ति सञ्चय गर्न कोसिस गर्नुहुन्छ होला।
भन्नु।
तर अब उहाँलाई उमेरले पनि साथ दिँदैन। पहिला उहाँले जुन गाउँ गाउँका चाहिँ के भन्छ इनोसेन्ट युवाहरूलाई भड्काउनु भएको थियो, होइन, राजाको बेला राजाको बारेमा, व्यवस्थाको बारेमा, उल्टो पाल्टो कुरा गरेर जुन भड्काउनु भएको थियो, हामी आएपछि तिमीलाई एक एक टुक्रा जमिन दिन्छौँ, कति एक एक कति कति कट्ठा जमिन दिन्छौँ भनेर जुन भन्नुभएको थियो, त्यसो गरेर धेरै चाहिँ इनोसेन्ट मान्छेहरू चाहिँ प्रचण्डको पछि लागेका थिए। अब नेपालमा कोही पनि इनोसेन्ट छैनन्, अब प्रचण्डको पछि लाग्ने मान्छे पनि छैनन् होइन। प्रचण्डजीले सेफ ल्यान्डिङ गर्न खोज्नुभएको भएदेखि बेटर हुन्थ्यो होला, तर उहाँ सेफ ल्यान्डिङमा हुनुहुन्न जस्तो लाग्छ मलाई।
तर अब उहाँले भनिसक्नुभयो कि यति ओम्नी गिरिबन्धुको कलङ्क नबोकी म एउटा नबोकी प्रधानमन्त्री बनेर रेकर्ड राखेँ भनेर ओलीलाई व्यङ्ग्य हान्नुहुन्थ्यो यो कुरा।
अनि भोलि ओलीले प्रधानमन्त्री भइसकेपछि अनि त्यो क्यान्टोनमेन्टको चाहिँ के हो, 17,000 मान्छेका चाहिँ टाउको छिनाका चाहिँ के हो भन्यो भने चाहिँ अनि उहाँ फेरि उहाँले के जवाफ दिनुहुन्छ त? उहाँको पनि त छ नि क्यान्टोनमेन्टको केस छैन। ओलीजीले भोलि प्रचण्डजीलाई क्यान्टोनमेन्टको केस उठाएर चाहिँ उहाँ प्रचण्डजीको त झन् अझ इन्टरनेसनल कोर्टमा चाहिँ मुद्दा लाग्ने केस छ भन्नुहोस् न होइन। उहाँलाई त अन्तर्राष्ट्रिय त्यो अदालतमा लगाएर उभ्याउन सक्ने केस छ उहाँको प्रमाणसहित होइन।
प्रमाणसहित होइन।
त्यो एउटा रिपोर्ट त उहाँ दर्ता भइ पनि सकेको छ
त्यसो भने त ओली देउबाको यो दुई तिहाईको सरकारले अब के रिस फेर्न सक्छ नि त प्रचण्डलाई? त्यसो भएदेखि त्यो हो त्यो होला।
होइन। मलाई त रिस फेर्छन् जस्तो लाग्छ है। मलाई चाहिँ किन रिस फेर्छन् जस्तो लाग्छ भनेदेखि मैले जहाँसम्म बुझेअनुसार, मैले जहाँसम्म सुनेअनुसार हाम्रो केपी ओलीजीको नेचर चाहिँ कस्तो छ अरे है। अब म धेरै नजिकको सङ्गत गरे होइन, मलाई नजिकको सङ्गत भएको मान्छेले सुनाउँदाखेरि चाहिँ नेचर कस्तोसम्म छ अरे भनेदेखि आफूलाई गुण गर्ने मान्छेलाई उहाँले हातै काटेर दिनुहुन्छ अरे, त्योभन्दा डबल गुण लाउनुहुन्छ अरे होइन। आफूलाई लखेट्ने मान्छेलाई भित्तै पुर्याएर छोडिदिनुहुन्छ अरे। जस्तो उदाहरण भीम रावलको, बुझ्नु भएन?
एकदम
त्यो भने मैले नेचर सुनेको छु। अब त्यसले गर्दाखेरि मैले नै उहाँले यस्तो गर्नुहुन्छ भन्नु त भन्नु मिलेन होइन, तर हुन गर्न सक्ने सम्भावनाहरू, किनभने प्रचण्ड एकचोटि कता हो कसले हो मैले बोलेको सुनेको थिएँ, प्रचण्ड बाँचुन्जेल हामीले यो नेपालमा शान्ति हुँदैन, राजनीतिक शान्ति हुँदैन भनेर सुनेको थिएँ कि मैले होइन, होइन हुँदैन भनेर सुनेको थिएँ।
राष्ट्रिय समस्या हो भन्ने पनि थिए उहाँकै मान्छे।
त्यो हिसाबमा पनि अब उहाँहरूले रिभेन्ज मोटिभ केही गर्न सक्नुहुन्छ
तर यहाँ त अब रवि लामिछाने जस्ता व्यक्तिले त च्यालेन्ज दिइसके, ल मलाई प्रमाण गरेर ठग प्रमाण गरेर जेल हाल्नुहोस् नि त, मैले जेलको एउटा उदाहरण गरिसकेँ, आखिरी सबै जेल जाने हो, मैबाट सुरु गर्नुहोस् भनिसके त रविले समेत। हाल्ला नि त अब गृहमन्त्री रमेश लेखकै हुँदैछन् अरे, प्रमाण ल्याएका गगन थापाले हो सहकारीको,
होइन। अब त्यो प्रमाण पुग्छ भने त उहाँ पनि जेल जानुहुन्छ होइन। अब हामीले त जेल हाल्ने होइन,
उनले च्यालेन्ज दिइसके, हाल्न सक्छ नि त, हाल्छन् जस्तो लागेन नि यस्तो
होइन होइन प्रमाण पुग्यो भने त हालिहाल्छ नि त, किन हाल्दैन? प्रमाण पुग्यो भने त, प्रमाण पुग्यो भने, प्रमाण पुऱ्यायो भनेदेखि त प्रमाण त रवि लामिछानेको प्रमाण पुग्यो भने रवि लामिछाने जेल जानु पर्यो होइन। यदि उहाँले त इमान्दारीको राजनीति गरेको भएदेखि। त्यसबाहेक गगन थापाजी, फेरि रविले लखट्ने गगन थापाजीको प्रमाण पुग्यो भने र गगन थापा पनि जेल जानु पर्यो। राजनीति गरेर जनतालाई झुक्क्याउने मात्रै त होइन नि, राजनीतिमा गलत काम गरेपछि जेल पनि जानुपर्छ भन्ने उदाहरण उहाँहरू दुवैजनाले देखायो हुन्थ्यो भन्छु कि म त। हामीले गल्ती गऱ्यौँ, त्यो गल्ती गरेको अहिले प्रायश्चित भोग्दैछौँ, 3-4 वर्ष हामी जेल बस्छौँ भनेर मजाले जेल गएर बसे हुन्छ कि उहाँहरू पनि
तर यतिको समय रविले यिनीहरूको भित्री गुदी पनि थाहा चाहिँ पाए जस्तो लाग्यो होइन, उनले त छाती फुलाएर भनिसक्यो नि त, ल हाल जेल।
होइन। अब त्यो चाहिँ अब हामीले यसरी चाहिँ व्याख्या गरिरहनु राम्रो पनि हुँदैन होइन। आवेशमा आएर भनेको हो कि अब होइन मलाई यिनीहरूले हाल्न सक्दैनन् भनेर भनेको हो कि, अथवा यिनीहरूले मलाई जेल हालिहाल्छन्, यिनीहरूले मलाई जेल हाल्नुभन्दा पहिला म नै च्यालेन्ज गर्छु जेल हाल भनेर भन्न खोजे पनि हुनसक्छ होइन। यो दुई तिनवटा कुराबाट उहाँले चाहिँ कुन मोटिभबाट यो कुरा भने हो, अब मैले त उहाँले यही मोटिभबाट कुरा गरे हो भनेर भन्न त म सक्दिनँ नि त।
तर जीवी राईलाई त समाते भयो नि त अब होइन, जीवी राईलाई त त्यो त खुलेआम छ।
खै अब जीवी राई किन समातिएन त सोध्नुहोस् न गएर होइन।
अब आयो दुई तिहाईको सरकार, कसैलाई आयोग पनि बनाउनलाई सबै पुग्ने भयो।
अब त्यो त रविजीले नै समात्छु जीवी राईलाई भनेर भन्नुभएको थियो। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि किन नसमात्या होइन, म समात्नुपर्छ गृहमन्त्री भएपछि भनेर भन्नुभएको थियो, तर आफै गृहमन्त्री हुनुभयो, उहाँले पनि समात्न सक्नु भएन होइन, उहाँले समात्न सक्नु भएन।
हो, मलेसियासम्म भएको रिपोर्ट त ल्याउनु भयो उहाँले।
अब अहिले अब उहाँ गएपछि जीवी राई समातिन्छन् होला होइन। अब अहिले म के सुन्दैछु भने जीवी राई नेपालमै आउनु भएको छ अरे, नेपालमै हुनुहुन्छ अरे भन्ने पनि सुनेको छु मैले।
नेपालमै होला नि त जीवी राई,
अहिले आएको छ अरे भने नेपालमै हुनुहुन्छ अरे भन्ने पनि सुनेको छु। सुनेको कुरा
त्यो सम्भव हुनसक्छ जीवी राई नेपालमा हुने?
धेरै सम्भव हुनसक्छ, किनभने इन्टरपोललाई खबर गरिसकेको भएदेखि है, अब थाहा छैन गरेको छ कि छैन, इन्टरपोललाई खबर गरेको भएदेखि चाहिँ इन्टरनेसनली इन्टरपोल असाध्यै सक्रिय छ।
कसरी?
अनि इन्टरपोलबाट बस्नको लागि फेरि नेपालमै आएर बस्नु पऱ्यो नि त। नेपालमा त आफ्नो सत्ता भएपछि त पुलिसलाई ल मुख बन्द गर है 2-4 दिन भनेर भन्न सकिने भयो नि त। त्यो हिसाबले चाहिँ जीवी राई नेपालमै हुन पनि सक्छ।
अब काङ्ग्रेस एमाले के हातमा आयो त्यसो भएदेखि उसलाई समाउने त?
अब काङ्ग्रेस, एमाले, माओवादी, अरू पार्टीहरू भन्नुभन्दा पनि यी नेताहरूकै हातमा छ कि।
बुझ्नु भएन? यिनीहरूकै हातमा छ। यिनीहरू सबै खराब छन्, यिनीहरू सबै कुनै न कुनै काण्डमा मुछिएका छन्। अनि एउटाले अर्कोको काण्डमा समातेर जेलमा हाल्छ भनेर यिनीहरूले एउटाले अर्कोलाई समात्दैनन् के। यिनीहरू शत्रु शत्रु पनि हुन्, यिनीहरू मित्रु मित्रु पनि हुन् के, बुझ्नु भएन?
हो, त्यो चाहिँ हुनसक्छ। त्यही भएर त्यो कुरा रविले बुझे, अरू नयाँ दलले बुझे, साराले बुझे।
मलाई समातेर के हुन्छ त, मलाई समातेर मलाई थुनेर के पनि हुन्न, म यो राजनीति नै ध्वस्त बनाइदिन्छु भन्ने हिसाब पनि त हुनसक्छ नि। यिनीहरूको त यो छ नि, यिनीहरूले त जनतालाई झुक्क्याइ मात्रै रहेछन् नि, तमासा मात्रै देखाइरहेछ नि। जनता कहाँ गएर एउटा कुरा गर्छन्, आएपछि उनीहरूको भित्र अर्को कुरा हुन्छ, होइन र भन्नुहोस् न।
तर यहाँ प्रतिशोधको राजनीति छ नि बिचमा यहाँ, अनि कैलाश सिरोहीदेखि यहाँ हजुर नहुँदादेखि सारा व्यक्तिहरू समात्ने निकाल्ने काम त भए।
होइन, अब कैलाश सिरोहियाकोलाई चाहिँ 2 दिन लगेर जेलमा थुनेर उसका कैलाश सिरोहियाको मुद्दाहरू सबै फर्च्युट भयो त, भएको छैन नि। मुद्दा त फर्च्युट हुनु पऱ्यो नि त पहिला। कैलाश सिरोहिया, यदि कैलाश सिरोहियाले गलत काम गरेको भएदेखि, नागरिकताको केसको गलत काम हो भनेदेखि त कैलाश सिरोहिया त आजीवन जानु पऱ्यो नि त जेल। के छ प्रावधान त्यसमा, होइन भन्नुहोस् त?
त्यस्तै महरा त्यसै गरी निक्ले।
यो तर्साउने धम्काउने अनि लगेर 2-4 दिन थुन्ने अनि त्यसपछि त्यो मान्छे चुप्प लाएर बस्छ भनेर, अनि त्यो चुप लाग्छ उसको मुखमा बुझो लाग्छ भनेर गरे जस्तो पनि गर्नु भएन कि राजनीतिमा।
राजनीति सँगसँगै अब यो न्यायको कुरा पनि त जोडिएला नि त यसमा त। जस्तै आजै पनि प्रधानमन्त्री नियुक्ति भरे 5 बजे भनिएको छ केपीओलीलाई, तर वकिलहरूको लर्को छ, यो संविधान विपरीत भइरहेछ, हुनु हुँदैन भन्छन्, तर फेरि न्यायालयले दिइराखेको हुन्छ। यो चाहिँ के हो त त्यसो भएदेखि?
होइन, अब हेर्नुहोस् सबभन्दा होइन, अब पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्थे, गोर्खामा न्याय पाइन्थ्यो होइन, त्यहाँ गएर बिसाएपछि।
नेपालको न्याय कस्तो छ?
अब अहिले चाहिँ कस्तो भएको छ भने न्याय नपाए आफ्नो दलको कार्यालय जानु भएको छ कि, बुझ्नु भएन? न्यायाधीशहरू नियुक्त गर्ने कुरामा भागबन्डा छ होइन। न्यायाधीश कहिले पनि यसरी भागबन्डामा नियुक्त भएको थिएनन्। न्यायाधीश मात्रै होइन, हरेक सेक्टरमा तपाईँले नियुक्त गर्दाखेरि भागबन्डा, कतिवटा कोटा परेको छ, यसलाई यति कोटा, यसको 4वटा, यसलाई 4वटा परेको छ, उसलाई 3टा, उनीहरूले जितेको अनुसार है, सांसदको सङ्ख्या अनुसार यसलाई 3टा, यसलाई 4, एउटा 2टा, एउटा एउटा। राजदूत पनि त्यस्तै, न्यायाधीश पनि त्यस्तै, संवैधानिक अङ्गमा नियुक्ति पनि सबै त्यस्तै। अनि त्यस्तो भइसकेपछि त्यस्तो बडीबाट चाहिँ तपाईँ न्याय आउँछ, त्यस्तो बडीले चाहिँ तपाईँलाई चाहिँ राम्रो काम गर्छ भने तपाईँ सोच्न सक्नुहुन्छ? सोच्न सक्नुहुन्न नि। कसरी सोच्ने भन्नुहोस् त? तपाईँ एकजना न्यायाधीश एमालेको कोटामा परेको छ, एकजना न्यायाधीश काङ्ग्रेसको कोटामा परेको छ, एकजना न्यायाधीश अब माओवादीको कोटामा परेको छ, एकजना न्यायाधीश रासोपाको कोटामा परेको छ। अनि त्यो कोटामा परेको न्यायाधीशले न्याय दिन्छ भनेर कल्पना गर्नु र हामीले चाहिँ इमान्दारिताको चाहिँ न्याय आउँछ भनेर चाहिँ सपना देख्नु बेकार हो कि, त्यो बेकार हो। त्यही चाहिँ भन्दैछु नि, यो सिस्टमै ठिक छैन कि, यो देशको सिस्टमै ठिक छैन। यो देशको सिस्टम जब यो अहिलेको संवैधानिक सिस्टममा जबसम्म हामी भत्ताभुङ्ग पार्न सक्दैनौँ तबसम्म यो देशका नागरिकहरू अब यही सिस्टममा गइरह्यो भने 84सम्म त अब 1 करोड नेपाली विदेशमा छन् भन्थे अहिले, अब 84सम्म त 2 करोड नेपाली विदेशमा हुन्छन्, बाँकी रहेको 1 करोड मात्रै नेपालमा हुन्छन्। त्यो 1 करोडको भोटले यिनीहरू चाहिँ हारजित हुन्छ फेरि। हेर्नुहोस्,
तर अब यो महिला समावेशिता सारा कुरा भन्दा भन्दै अब डाक्टर आरजु परराष्ट्र मन्त्री भन्ने हल्ला छ, भरे थाहा पाइलाई हेरौँ, रमेश लेखक गृहमन्त्री, अब यस्ता काङ्ग्रेसबाट एमालेका त्यस्तै यस्तै कोही दोहोरिएका कोही यस्ता व्यक्ति भइसकेपछि आशा गर्ने ठाउँ देख्ने देश।
म त आशा गर्ने ठाउँ कहीँ पनि देख्दिनँ, म त आशा गर्ने ठाउँ दिँदिनँ। महिलासँग अब तपाईँले महिलाको कुरा उठाउनुभयो, मैले आरजुजीको कुरा गर्न खोजेको होइन। महिला समावेशी, महिला सहभागिता, महिला कोटा भनेर तपाईँले जुन अहिले हाम्रो सिस्टममा राखेको छ नि, त्यो महिला कोटाको अगाडि योग्य महिला कोटा भनेर राखिदिनुपर्छ कि, बुझ्नुभयो? राख्ने नै हो भने पनि तपाईँले सांसदमा महिलाहरू बोलेको देख्नु भएको छ नि, कतिजना सांसद महिलाहरू यसो गरेर बोल्न थाल्छन्, के बोल्छन् थाहा छैन उनीहरूलाई नै, कहाँ पढ्छन् पनि थाहा छैन।
एकदम।
अनि उनीहरू चाहिँ कानुन बनाउने ठाउँमा बसेका मान्छेहरू, ल मेकर रे। अनि एउटा सेन्टेन्स पुरा बोल्न नसक्ने मान्छेले त्यो संविधान बनाउने, कानुन बनाउने ठाउँमा बसेर उनीहरूको योगदान चाहिँ के हुन्छ त कानुनमा? त्यस्तो त्यो सहभागिता हामीलाई के काम? सङ्ख्यामा गन्ने सहभागिता होइन कि, सङ्ख्यामा गनिने सहभागिताले कामै छैन। तपाईँले योग्य महिलालाई योग्य ठाउँमा दिनु पर्यो नि। डक्टरलाई चाहिँ मेडिकल डक्टरलाई लगेर तपाईँले चाहिँ अब अर्को त्यो कुनै ठाउँमा चाहिँ लगेर चाहिँ के अरे यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा चाहिँ लगेर चाहिँ पार्षद बनाएर हुन्छ र? हुँदैन नि,
राष्ट्रिय सभामा त्यही छ नि, कस्ता कस्ता महिलाहरू आए, सभासद भए, सांसद भए,
होइन? त्यही त भने जबकि राष्ट्रिय सभा भनेको त विद्वत महिला मात्रै होइन, विद्वत व्यक्तिहरूलाई राख्ने ठाउँ हो राष्ट्रिय सभा भनेको।
जो पनि।
जोसुकै होस्, त्यहाँ पार्टीगत अवधारणा हुनु हुँदैन, बुझ्नु भएन? संसारको नियम हो यो।
त्यहाँ पार्टीको त अवधारणा हुँदैन। विद्वत व्यक्तिहरूलाई उनीहरूले राम्रो सल्लाह दिन सकुन् कानुन बनाउने काममा भनेर बनाएको परिकल्पना गरेको संस्था हो नि त राष्ट्रिय सभा भनेको। अब हामी कहाँ राष्ट्रिय सभामा नि मनोनित छ, यतातिर प्रतिनिधि सभामा नि फेरि समानुपातिक मनोनित छ। मनोनित कस्ता छन् भन्दाखेरि अब मलाई गाली कसैले पनि नगर्नु होला होइन, मलाई मनोनित कस्तो छन् भन्दाखेरि पढ्न पनि नजान्ने, लेख्न पनि नजान्ने, बोल्न पनि नजान्ने, अनि त्यहाँ सुत्ने कि भने गएर बसा मजाले सुत्ने कि भने हाजिरी गरेर टाप बस्ने। अनि त्यस्तो अवस्थामा अनि देशले कसरी चाहिँ राम्रो चाहिँ कानुन पाउँछ, अनि त्यो कानुन कसरी कार्यान्वयन हुन्छ? कार्यान्वयन भइहाल्यो भने पनि लागू गर्ने ठाउँमा फेरि यही नेताहरू, यही भ्रष्ट चाहिँ कर्मचारीहरू छन्, कसरी हुन्छ भन्नुहोस्।
एउटा कुरा त जस्तै दलकै कुरा पनि अब प्रचण्ड भए, त्यसपछि आक्रोशपूर्ण विदा भए, अब ओली, त्यसपछि देउबा, माधव नेपालले हेरिरहेका छन्, यिनै नेताहरूको वरिपरि त घुमिराखेकै छ र अहिले पनि त्यही देखिन्छ। अब पनि परिवर्तन नदेखिने भयो होइन?
अब
अथवा पार्टीमा पनि युवाहरूले परिवर्तन किन गर्न सक्दैनन् त्यहाँ?
होइन, पार्टीमा नि, पार्टीभित्र पनि युवाहरूले विद्रोह गर्न नसकेको हो, विद्रोह गर्नुपर्छ युवाहरूले, राजनीति गर्ने हो भने विद्रोह चाहिँ गर्नैपर्छ होइन। अब पार्टीभित्र पनि यो नेताको फेरो समात्यो भने त मन्त्रीसम्म बन्न पाउँछु, ए विद्रोह गऱ्यो भने केही पनि पाउँदैन भन्ने सबै पार्टीभित्र त्यस्तै छ हेर्नुहोस् होइन। एउटा कुरा। दोस्रो कुरा चाहिँ यो नेताहरूलाई रिप्लेस गर्नको लागि संविधानमा चुकेको छ। जस्तो अमेरिकामा 2 टर्मभन्दा बढी राष्ट्रपति खान पाइँदैन हो, त्यस्तै खालको यहाँ 2 टर्मभन्दा बढी राष्ट्रपति खान के अरे प्रधानमन्त्री खान नपाउने व्यवस्था गर्नु पर्यो नि त।
प्रधानमन्त्री।
हाम्रो युवाहरूले संविधानमा त्यो व्यवस्था किन गरेनन्? संविधान बनाउन बसेका युवाहरूले त्यो व्यवस्था गर्नु पर्थ्यो नि त। त्यो व्यवस्था गरिदिएको भए त 2 टर्मभन्दा बढी राष्ट्र प्रधानमन्त्री खान नपाउने व्यवस्था गरिदिएको भएदेखि त 1 वर्ष खाओस् 5 वर्ष खाओस् त्यसलाई एक टर्ममै गनिदिने, अनि त्यसपछि पनि अर्कोपल्ट भयो भने पनि 1 वर्ष खाओस् या 5 वर्ष खाओस् एक टर्ममा गनिदिने भएको त यी सबै रिप्लेस हुन्थ्यो नि त होइन। अब हाम्रा युवाहरू पनि लोभी पापी, बुढा त झन् लोभी पापी होइन। अनि त्यसपछि त अनि कसले के गर्ने त्यसमा? जनताले के गर्न सक्ने अवस्था छैन।
त्यो परिवर्तन हुने समय अझै छैन। राष्ट्रपति शासन प्रणालीका कुरा गर्न थाले, अब यो संविधान संशोधनले केही हुन्छ भन्ने कुरा देउबाले के चाहेका छन् जबकि संविधान संशोधनको नारा ल्याए अहिले खासमा?
देउबा ओलीले चाहेको होइन है, देउबा ओलीलाई गर्नलाई कसैले कुनै कुनै समूहले उनीहरूलाई प्रेसर गरेर मिलाएको हो होइन, उनीहरूलाई मिलाएको, त्यो त मिलाउने त एक्कासी त मिलाउँछ नि
एक्कासी भयो नि त यो त। अब यहाँ आरोप चाहिँ बेचन झासम्म पुगेकोले गर्दा ठुला नेतामा जाने भएको र यस्तो भयो भनेर रवि र प्रचण्डको छ।
होइन। म मान्दिनँ यो कुरा, म मान्दिनँ। बेतन झाको कुरा होइन
भुटानी शरणार्थी गिरिबन्धुका कुरा त चर्चा भयो नि त।
होइन। अब चर्चाको लागि चर्चा गर्नु, सबैले चाहिँ आफ्नै क्रेडिट लिन खोज्छन्, चर्चाको लागि चर्चा गर्ने कुरा बेग्लै हो होइन। तर उहाँहरूलाई कसैले मिलाएको छ, मिलाउनेले उहाँहरूलाई के के आदेश दिएको छ, त्यो आदेश उहाँहरूले पालना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नु भएन भने 2-3 महिनामा उहाँहरू पनि रहनु हुँदैन हेर्नुहोस् होइन। जस्तो प्रचण्डजीको उदाहरण दिउँ, उहाँ इन्डिया जानुभयो यो अन्तिमचोटिभन्दा पहिलोचोटि उहाँ इन्डिया गएर उहाँ चाहिँ के अरे कता कता जानुभयो, के अरे हाम्रो महाकालेश्वर कता कता गएर उहाँ चोखिएर आउनुभयो होइन। उहाँ धर्म नमान्ने मान्छे, धर्मलाई अफिम मान्ने मान्छेहरू, धोती फेरेर जनै त फेर्नुभयो कि भयो भने थाहा छैन, उहाँ त अब बाउको लासमा त पानी पनि नचढाउने मान्छे होइन। त्यसपछि उहाँ चाहिँ धोती फेरेर पूजापाठ गरेर उहाँ आउनुभयो। यहाँ आउन साथै पनि उहाँ पशुपति छिर्नुभयो, जिन्दगीमा पहिलोचोटि छिर्नुभयो होला पशुपति होइन। भनेपछि उहाँलाई त्यहाँ एउटा टास्क दिएको थियो होइन, हिन्दू राष्ट्र बनाउने टास्क दिएको थियो, उहाँले त्यो टास्क पुरा गर्न सक्नु भएन। उहाँले अरू पार्टीहरूलाई पनि कुरा गरिदियो, मिलाइदियो, अनि म गर्न सक्छु, म एक्लै गर्न हाउसमा लान सक्दिनँ भन्नुभयो भने सुनेको। अब त्यो भइसकेपछि अनि उहाँलाई हटाउने काम भयो हेर्नुहोस् होइन। अब अहिले पनि त्यस्तै खालको टास्कहरू, अब टास्क के छ मलाई थाहा छैन, तर त्यस्तै खालको टास्कहरू छ होला। त्यस्तै खालको टास्कहरू भइसकेपछि अब उहाँहरूले हुन्छ टास्क पुरा गर्छु भनेर आफूलाई सत्ता रोहण चाहिँ गर्नुभयो। अब त्यो टास्क पुरा गर्न उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न? टास्क पुरा गर्न नसकेपछि फेरि उहाँहरूको पनि समीकरण बिग्रिन्छ कि फेरि उहाँले आफैले बिगार्ने होइन कि समीकरण अरूले बिगारिदिने हो कि।
अझै यहाँ यिनीहरू आफूले गरेको होइन सरकार यो बन्ने छ।
यिनीहरूले के गर्छन्, यिनीहरूले गर्ने भए त देशको जनताको लागि काम गरिहाल्थे नि। यिनीहरूले देशको लागि जनताको लागि काम गर्न नसकेकै कारण के भने यिनीहरू अरूद्वारा सञ्चालित छन्। अरूले यो देशमा राम्रो काम होस्, विकास होस्, सुशान्ति होस् भनेर त चाहँदै चाहँदैन नि, कसैले पनि चाहँदैन नि। भन्नुहोस् न, यो देशमा शान्ति भयो भने तपाईँले चलखेल गर्न पाउनुहुन्न, न उत्तरले चलखेल गर्न पाउँछ, न दक्षिणले चलखेल गर्न पाउँछ, न समुद्र पारिकाले चलखेल गर्न पाउँछ, कसैले पनि चलखेल गर्न नपाउने भइसकेपछि त अनि यहाँ चाहिँ शान्ति र सुशासन किन दिन्छ अरूले?
हो, यिनै कुराबाट दिक्क भएर प्रतिक्रिया स्वरूप आएको रासपा सभापति रवि लामिछाने, अहिले यहाँ बिचमा महामन्त्री मुकुल ढकालको कुरा पनि सुनिए, हिजो पनि नयाँ नयाँ तथ्य आइरहेछ। यी कुरालाई कसरी लिन सकियो त? आशा जनताले बोकेको थियो, अब के मान्ने यसलाई?
होइन, अब राजनीति यस्तरी बिग्रियो कि नयाँ पार्टी आउँदा पनि उस्तै हुँदा रहेछन्, उही पुरानै पार्टीका पोल्टामा जाँदा रहेछन् भन्ने एउटा मेसेज चाहिँ जनतामा गइसकेको छ मैले बुझे अनुसार है, होइन। अब किनभने नयाँ पार्टीले जतिसुकै अब यो रासोपालाई मात्रै भने होइन, अब रासोपापछि अरू पार्टी पनि त आउला नि त, होइन।
आउला नि त, अब यो त सामान्य कुरा हो।
नयाँ पार्टी भनेको अब आउने पार्टीहरू सबैलाई अब कस्तो अवस्था बसालिदियो भने यो रासोपाले चाहिँ अब जुनसुकै पार्टी आए पनि, जतिसुकै यङ मान्छे आए पनि सबै उस्तै त हुने रहेछन् नि त, होइन। हारामारा मारामा बराबर जस्तै हुन पुग्ने रहेछन्, त्यही बुढाहरूकै पोल्टामा गएर बस्ने रहेछन्, त्यही बुढाहरूकै छेउछाउ बसेर चाहिँ खाँदा रहेछन्, डुल्दा रहेछन्, हिँड्दा रहेछन्, घुम्दा रहेछन्। त्यसकारण अब आउने पार्टीको लागि पनि कसलाई चाहिँ विश्वास गर्ने भन्ने झन् बढी नैराश्यता चाहिँ जनतामा जान्छ कि भन्ने पो डर छ त मलाई त राजनीतिप्रति।
अब यहाँ मुकुलको कुरा कति पत्याउने नपत्याउने, अब सङ्गीन आरोप लगाइरहेछन् भारत र नेपालको सम्बन्ध लिएर, सोडियम वाग्ले र रवि लामिछानेले यसो गरे भन्ने कुरामा, यो कुरालाई कति पत्याउँदै?
पत्याउने नपत्याउने भन्दा भन्दै उहाँले पनि त्यत्रो राष्ट्रिय पार्टीको महामन्त्री जस्तो भएको मान्छेले भनेको कुरालाई नपत्याइहाल्ने पनि अवस्था चाहिँ छैन, होइन। म चाहिँ के अरे त्यो डिटेक्ट चाहिँ गर्न सक्छु भन्नुभएको छ उहाँले, लाइभ डिटेक्ट गर्न सक्छु भन्नुभएको छ उहाँले, होइन। त्यसले गर्दाखेरि अब त्यो हो होइन भन्ने कुरा चाहिँ उहाँहरूको पार्टीहरूले खण्डन गर्नु पर्यो, उहाँहरूको पार्टीहरूले तर्कसहित अगाडि बढ्नु पर्यो। अब किनभने उहाँले जो व्यक्तिलाई आरोप लाउनु भएको छ त्यो व्यक्ति पनि मिडियामा आएर बोल्नु पर्यो, उहाँले पनि त आफ्नो क्लियरिफिकेसन दिनु पर्यो नि त, हो होइन भन्ने कुरा त, होइन। अब तर त्यस्तो खालको चाहिँ कुराहरू मिडियामा आउनु साह्रै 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 दुःखद कुरा हो कि। राष्ट्रवादको कुरा गर्छौँ हामी अनि व्यवहारमा चाहिँ राष्ट्रघात त कसैले पनि गर्न पाउँदैन नि त, होइन। हामी यो राष्ट्रलाई बचाउँछौँ भनेर आएको छौँ, हामी यो राष्ट्रमा जन्मिएका छौँ, राष्ट्रको माया भनेको त असाध्यै ठुलो माया पो हुन्छ त, होइन, आफ्नो आमाको माया जस्तो पो हुन्छ त। अनि त्यस्तो आमालाई चाहिँ स्याहार गर्नुपर्ने बेलामा अनि राष्ट्रघातका कुराहरू जसरी बाहिर आउँछन् त्यसले गर्दाखेरि चाहिँ अब नेपालमा राजनैतिक स्थिरता चाहिँ असाध्यै कम देख्दैछु म चाहिँ।
उनले सोडियम वाग्लेलाई समेत आरोप लगाए, भारतका व्यक्तिहरूसँग बसिसकेपछि तलतिर खुड्किला झर्दा यस्तो गरे भनिसकेपछि फेरि आज उनले स्ट्याटस लिइरहेको छ मलाई सोडियमको सचिवालय कुट्ने धम्कीसम्म आइसक्यो भनेर अहिले भर्खर पनि त्यो लेखेँ। यसले त राम्रो कुरा आएन। यो कुन प्रमाणित कुरा के हो? सबै बोल्ने मात्रै छन् त, मुकुलको पनि प्रमाणित कुरा त केही छैन, बोलेका मात्रै छन् नि, उनको पनि प्रमाणित कुरा छैन।
होइन, अब उहाँहरूले प्रमाणित गर्नु पर्यो, हामीले गर्ने होइन, हामीले त प्रश्न गर्ने हो उहाँहरूलाई। जनतामा आउँदाखेरि जनताहरूलाई प्रश्न गर्नु पर्यो। मैले अब म त जनताहरूलाई यही रिक्वेस्ट गर्छु तपाईँको यो सञ्चार माध्यमबाट कि अब जुनसुकै नेताहरू पनि गाउँमा भोट माग्न आउँदाखेरि तपाईँहरूको गाउँ क्षेत्र जुनसुकै ठाउँमा आउँदाखेरि पनि प्रश्न गर्नुहोस् कि यस्ता प्रश्नहरू गर्नुहोस् कि जुन प्रश्नको उत्तर दिन सकेनन् भनेदेखि त्यो नेताहरूलाई भोटै नदिनुहोस्, त्यो नेताहरूलाई पन्छाइ नै दिनुहोस्, बुझ्नु भएन? किनभने राष्ट्रघात चाहिँ कसैले पनि गर्न पाउँदैन कि, देश बेच्न कसैले पनि पाउँदैन कि। कसैले आफूलाई जन्म दिने आमा बेच्छ भन् बेच्दैन नि, होइन। त्यसले देश नै बेच्ने कुरा यदि कसैले गर्छ भने त्यो जस्तो ठुलो राष्ट्रघात त कुनै पनि हुँदैन। कतिपय देशमा त अब त्यस्तो कुरा सुन्यो भने, त्यस्तो कुरा गऱ्यो भने अब यो कट्टर मुस्लिम कन्ट्रीहरूमा गएर त्यस्तो कुरा त्यो मान्छे त्यहाँको मान्छे त्यस्तो कुरा गऱ्यो भनेदेखि त तिनीहरूलाई त ह्याङै गरिदिन्छ, सुटै गरिदिन्छ। हाम्रो त यो अलिक बढी धेरै नै प्रजातान्त्रिक देश भएको भएर यहाँ केही पनि हुँदैन।
तर अब अहिलेको यो अवस्थामा ओली देउवा यसरी अचानक मध्यरातमा यो अवस्थामा संविधान संशोधन गर्छु भनेर जनतालाई के के गर्न खोज्दैछन्? अब समय त छैन, गर्छन् जस्तो त हामीलाई पनि लाग्दैन। तर अब साँच्चैको नयाँ आउनुपर्ने स्थिति बालेनले भने जस्तै त्यो नआएसम्म त कुनै पनि परिवर्तन नआउने भयो। अहिले आएका नयाँको त कुरा बुझिहालियो। त्यसो भएदेखि बालेन शाहले भने जस्तै जन्मिने कसरी नयाँ, अथवा बालेनले अगाडि बढ्नुपर्ने हो अथवा के त?
होइन, अब जन्मिनु त जन्मिन्छ होला, समयले ल्याउने कुरा हो है, समय सबभन्दा बलवान हुन्छ, समयलाई कसैले पनि रोक्न सक्दैन। तर जन्मनुभन्दा अगाडि देशमा चाहिँ अस्थिरता फैलिने, आफू आफूमा लडाइँ झगडा हुने, जातीय दङ्गा बढ्ने, धार्मिक दङ्गा बढ्ने सम्भावना चाहिँ म धेरै देख्छु,
यहाँ राजा सेनाको कुरा पनि मान्छेले अलिकति कसै कसैले गर्छन्, सम्भावना यो नभएसम्म नहुने भयो, अब अन्त्यको विकल्प त्यो।
होइन।
तर त्यसमा पनि जनताले अब विद्रोह गर्नुपर्ने स्थितिमा दुःख पाउने उनीकै कुरा छ, देशी विदेशी शक्तिको कुरा त्यो होला। अब केही न केही त के चाहिँ हुन्छ त भन्ने कुरा मान्छेमा भयो कि।
होइन, के चाहिँ हुन्छ भन्दाखेरि पनि यो राजनीतिक यो संवैधानिक व्यवस्था रहन्जेलसम्म यत्तिकै हो कि, यत्तिकै हो, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई देखाउने खाने, यति मात्रै हो, अरू के वाला छैन कि यहाँ, यति नै हो। तर यत्तिकै रहिरह्यो भने पनि अब 84सम्म पुग्ने बेलासम्म यत्तिकै रहिरह्यो भने चाहिँ यो व्यवस्था आफै खारेज हुने सम्भावना बढ्छ।
किनभने तपाईँको अहिले 2बाट 3बाट जाने भन्यो, 3 पछि 4मा जाने भन्यो, 5मा 5 4 कि 5मा बन्दैन क्यारे, अनि त्यसपछि फेरि एकैचोटि गएर चुनावमा जानुपर्ने होमिनुपर्ने हुन्छ, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ अब राजनैतिक अस्थिरता फैलिसकेपछि यहाँ चाहिँ कि त चुनाव घोषणा गराएर गैर राजनीतिक सरकार बनाउनु पर्यो पहिला जस्तै, होइन, अनि चुनाव घोषणा गर्नु पर्यो। होइन भनेदेखि चाहिँ यही तालमा यही रूपमा यो देश चलिरहने भयो भने 8-10 वर्ष पछाडि यो देशमा चाहिँ सिभिल वार चाहिँ पक्का छ, फेरि अर्को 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 चाहिँ गृहयुद्ध हुन्छ देशमा।
यसमा त्यसो भए अन्तिममा त्यो अवस्थाबाट गएका राजा, जनताको नासोको कुरा छ अझै पनि, राजाले यो अवस्थामा बुझ्नुपर्ने कुरा र राजासँग सम्बन्धित राजावादी हुँ भन्ने विभिन्न ग्रुपहरू पनि देखिन्छ, तर अहिले बिचमा केही देखिएन यत्रो ऊ हुँदा पनि राजालाई साथ दिने नभएका हुन् अथवा विश्वास कहाँ कहाँबाट घात हुँदैछ कि राजाले सोच्ने बेला आएको हो कि के भन्न सकिन्छ?
होइन, अब राजालाई साथ छैन भनौँ भने राजा सडकमा आउँदाखेरि जनता सबै राजा कहाँ छन्, होइन, राजा कहाँ छन्।
त्यो पनि देखिन्छ।
तर अब राजाले चाहिँ के सोच्या होला नि, त्यो उहाँकै कुरा हो, होइन। तर एउटा राजनीतिक अवस्था राजाले जुन उदारतापूर्वक होइन दलहरूलाई सुम्पिएका थिए, जनताको नासो जनतालाई सुम्पे र तिमीहरूले मैले गर्दाखेरि तिमीलाई चाहिँ दुःख हुन्छ र मैले छोड्दाखेरि तिमीहरूलाई सुख हुन्छ भने सुख भोग न त तिमीहरू, हेर न त, एक्सपेरिमेन्ट गर न त भनेर राजाले छोडेर गएको हो नि त। अब राजाले छोडिसकेपछि जनताले सुख भोगे कि दुःख भोगे त, होइन?
दुःख भएको देखियो पुरै
अब जनताले पो त आवाज उठाउनु पर्यो त, होइन? राजाले त सर्लक्क छोडिदिएको हो नि त, छोड भन्दाखेरि छोडिदिएको हो नि त।
एकदम।
अब आइज भन्दाखेरि त जनताले बोकेर ल्याउनु पर्यो नि त, होइन र? भन्नुहोस् न, राजाले अब एकैचोटि आएर म एक्लै आएर चाहिँ ल मैले दिएको नासो फिर्ता ल्याऊ म आउँछु भन्दा राजाले आउँदैन नि त्यसरी त, किनभने राजाले त राजनीति गर्ने होइन।
तर अघि पनि कुरा गरियो, राजा ल्याउँछु भन्ने पार्टी त एउटा छ राप्रपा, ऊ पनि अब सत्ताको भरे भोलि सायद मन्त्री बन्लान्, के हो त यो?
राजा राप्रपाको मात्रै होइन है, होइन, त्यो राजा ल्याउँछु भनेर पार्टी नै राजा ल्याउँछु भनेर राप्रपाले भन्यो होला, होइन, राजाको मुद्दा पनि उठायो होला, तर राप्रपाकै विधानमा पनि राजा छैन नि त, फेरि त छैन नि, भन्नुहोस् न।
एउटा परिवर्तनका लागि सुरुवात गर्ने त ऊ होला नि त।
त्यस कारण राजा राप्रपाको मात्रै पेवा हो भनेर कसले भन्छ? म त भन्दिनँ राप्रपा मात्रै पेवा हो भने राजा होइन, राजा राप्रपा मात्रै पेवा। बरु राजाले चाहिँ के गर्नुपर्छ भनेदेखि म सबै सम्पूर्ण नेपालीको राजा हुँ, म राप्रपाको मात्रै राजा होइन भनेर भन्न सक्नुपर्छ राजाले। राजा भनेको सबैको साझा भन्ने हामीले पढ्दै पढ्दै आएका थियौँ नि त। राजा भनेको त देशमा देशहितको लागि काम गर्ने हो नि त। जब देशहितको लागि काम गरिन्छ भनेदेखि त्यो हित गर्दाखेरि कहिले कङ्ग्रेसको पनि साथ हुन्छ, कहिले एमालेको साथ हुन्छ, कहिले अरू पार्टीका पनि साथ हुन सक्छन् नि। राप्रपा मात्रै त हुनु हुँदैन नि त राजाको लागि त,
त्यही त, बेबी किङका कुरा त पहिल्यै भएका पनि थिए होला।
होइन? भन्नुहोस् न।
संविधान संशोधनमा बेबी किङ 47 साल भन्ने कुरा त सुनेको थिएन हामीले त्यति बेला पनि, त्यो भएन, त्यही भङ्ग हुँदै आएर अहिलेको रिजल्ट आएको कि प्रचण्डको गत।
सुनेको थियौँ। अब त्यो किन भयो, के होइन, त्यो किन भयो, के किन भएन, के भयो, कसो भयो, यसका पछाडि धेरै कुराहरू छन्, होइन। अब त्यो बेलामा, अहिले होइन, संविधान बन्दा बन्दाखेरि मधेसी पार्टी दलहरूले संविधान बहिष्कार गरेका थियो, सिग्नेचर गरेन, होइन।
हो एकदम हो
तर त्यो बेलामा राप्रपाले सिग्नेचर गर्यो, याद गर्नुभएको छ?
हो
हो, त्यो बेलामा राप्रपाले सिग्नेचर नगरिदिएको भए हुन्थ्यो नि त। त्यो बेलामा संविधान बन्ने बेलामा मधेसी पार्टीले बहिष्कार गरेको थियो, इन्डियाले पनि त्यो संविधान चाहेको थिएन। अनि तर राप्रपाले संविधानमा नोट अफ डिसेन्ट लेखेर संविधान संशोधन के अरे सिग्नेचर गरिदिएर संविधान जारी भयो भनेपछि त राप्रपाले राज संस्थाको एजेन्डा बोकेछ भनेर म मान्दै मान्दिनँ कि
गऱ्यो हो। तर अहिले त बेला बेला त्यही भन्छन्, लिङ्गदेन त्यही कुरालाई उठाउँछन्।
होइन। अब त्यो त के भने भोटलाई आकर्षण गर्नु छ नि त। हरेक पार्टीको कुरा के हो भन्दाखेरि भोटलाई आकर्षित गर्ने, भोटलाई आकर्षित गर्ने, अनि त्यहाँबाट भोट आउँछ, अनि त्यो भोट आएको बेलामा अनि आफ्नो चाहिँ दुनो सोच्याउने, होइन। राप्रपाले पहिला यसै गरे 25वटा सिट आउँदाखेरि पहिला, होइन, त्यसपछि एउटा सिटमा झार दियो। अब अहिले पनि राप्रपाको चाहिँ 13-14वटा कतिवटा सिट छ, होइन।
हो 14वटा
अबको इलेक्सन हेर्नुहोस्, राप्रपा एकमा पनि आउनु मुस्किल छ।
अब
अब हेरेर राख्नुहोस् न, यही तपाईँको व्यवहारले पो म तपाईँप्रति आकर्षित हुन्छु त, होइन। तपाईँले व्यवहारै नराम्रो गर्नुभयो भने तपाईँको पछि लाग्नु म जरुरी छ र छैन नि,
भन्छन् प्रचण्डको पनि त्यही गति हुन्छ पनि भन्छन्, फेरि अहिले मान्छे
होइन। प्रचण्डको गति त छोडिदिनुहोस् न, प्रचण्डको गति त 17,000 मान्छे मारेको छ। हाम्रो धर्म र संस्कृति संस्कारले त मान्छे मारेको त त्यो कर्मको फल त उसले भोग्नै पर्छ नि, होइन, उसले भोग्नै पर्छ नि।
त्यही भोगिँदै जाने कुरा हो यो।
प्रचण्डजीसँग अथाह पैसा छ, तर उहाँले आफ्नो श्रीमती बचाउन सक्नु भएन। प्रचण्डजीसँग अथाह पैसा छ, तर उहाँको पैसाले उहाँको छोरा बचाउन सकेन। प्रचण्डजीसँग अथाह पैसा छ, तर अब आएर उहाँले आफैलाई बचाउन सक्नुहुन्न भने त्यो पैसा के काम, बुझ्नु भएन? त्यो राजनीति के काम?
उहाँले जुन उद्देश्य लिएर राजनीति गर्नुभएको थियो, उहाँले उद्देश्य लिएको राजनीतिको 1% पनि फुलफिल भयो कि भएन उहाँले अन्तर आत्माले आफूलाई सोध्न सक्नुहुन्छ? सुरुङ खनेर भारतसँग लड्छु भने होइन, भोलि त भरे त उहाँ सबै उहाँको आधाभन्दा 10 वर्षको त झन् 8-9 वर्ष त उहाँले भारतमै शरण लिएर बस्नु भएको रहेछ नि त। अनि त्यो कर्मको फल त उहाँले भोग्नै पर्छ नि। कर्मको फल त हामी, उहाँहरू त धर्म मान्नुहुन्न, हामी त धर्म मान्ने मान्छे हौँ। त्यो जसरी आफूले जसो गरिन्छ उसै फल प्राप्त हुन्छ भने त हाम्रो धर्मग्रन्थहरूले नै भन्छ नि त।
त्यसो भए अब केपी ओलीको नेतृत्वको यो सरकारले भन्दैछन्, केपी ओली केही नेताहरू एमालेका काङ्ग्रेसका, अब यो बनेको सरकार फेल हुने छुट छैन भन्यो भने गिरिबन्धु, भुटानी शरणार्थी, सुनकाण्ड, ललिता निवास सारा यिनीहरूले अब कारबाही गर्लान्
फेल हुने छुट छैन, पास कसरी हुने?
छैन।
जाँच दिनु पऱ्यो नि पास हुनलाई, पढ्नु पऱ्यो नि पास हुनलाई, होइन? तपाईँले पढ्दै पढ्नु भएको छैन, तपाईँले जाँच दिने ठाउँै छैन, अनि तपाईँ पास कसरी हुने फेल नभएर? फेल हुने त कन्फर्म छ, कन्फर्म छ, फेल हुन्छ। 2 महिनामा फेल हुन्छ कि 3 महिनामा फेल हुन्छ, फेल चाहिँ फेल हुन्छ।
त्यसपछि के हुने त्यसपछि?
हेर्नुहोस्, अब अर्को खेल पनि हुनसक्छ। हेर्नुहोस् है, कस्तो खेल हुनसक्छ भनेदेखि अब अहिले 2 नम्बर दुई बुँदाबाट बनेको सरकार भयो होइन। अब 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ। उहाँले विश्वासको मत लिनु भएन भने के हुन्छ? विश्वासको मत पाउनु भएन भने के हुन्छ? शेरबहादुर देउवाको सरकार बन्नु पऱ्यो नि 3मा, होइन? लार्जेस्ट पार्टीको बन्नु पऱ्यो नि त।
एकदम।
अनि शेरबहादुर देउवाको सरकार बन्नुपर्ने हुन्छ फेरि त्यहाँ। अनि त्यहाँ पनि फेरि विश्वासको मत पाउन सकेन भने के हुन्छ? यो संविधानको संरचना हेर्नु न कस्तो छ। एउटा व्यक्तिले पनि दाबी गर्न सक्छ, सक्नु चाहिँ फेरि अन्त्यमा गएर एउटा व्यक्तिले दाबी गर्न सक्छ म सरकार बनाउँछु भनेर, तर त्यहाँ पनि त विश्वास मत पाउने आधार त छैन नि त फेरि। अनि के हुन्छ भन्नुहोस् न?
फेल हुन सुरु भइसक्यो, अब आउने कुरा भनेको छुट्टै हुन्छ जस्तो छ हेर्दा।
अब चाहिँ छुट्टै नै हुन्छ। यिनीहरूलाई गाह्रो, सजिलो त यिनीहरूलाई पनि छैन हेर्नुहोस् होइन, सजिलो किन गर्न सक्ने केही पनि होइन होइन। अब ओलीजीले आफूलाई समातेर जेलमा हाल्न सक्नुहुन्न होइन। अब ओलीजीले जेलमा हाल्न सक्ने भनेको अस्ति रविजीले भन्नुभयो आफ्नै हाउसमा मलाई समात भनेर, अब प्रचण्डको अरण्य रोदन देखिसक्यो हाउसमा होइन। अब उही दुइटालाई लगेर समातेर जेल हाले मात्रै हो होइन। अब त्यो जेल हालेर मात्रै पनि भएन, जनतालाई काम देखाउनु पर्यो, डेलिभरी गर्नु पर्यो होइन। भन्नुहोस् न, अब बाढी आएछ, उहाँ त्यत्रो बाढी आएर बस बगाएर मान्छे बगाइरहेछ, उहाँहरू चाहिँ पैँठी जोरी खेल्दै हुनुहुन्छ हाउसमा। त्यो पनि तरिका हो र? एक दिन भोलिपल्ट सार दिए भए के हुन्थ्यो सबै पार्टी मिलेर होइन? यत्रो बाढी विपत्ति छ देशमा, एक दिन अगाडि कोही प्रधानमन्त्री भएर एक दिन पछाडि कोही प्रधानमन्त्री गएर त यो देशमा त ठुलै चाहिँ अनिष्टै हुन लाएको थिएन नि त, होइन?
मध्यरातमा केही हुन्छ कि भन्ने शङ्का उहाँहरूलाई।
होइन भन्नुहोस् न। भनेपछि उहाँलाई देश र जनताको माया छैन, उहाँलाई सत्ताको माया छ। सत्ताको लागि चाहिँ उहाँहरू जे पनि गर्न तयार हुनुहुन्छ। तर अब यो सत्ताले उहाँलाई सुख चाहिँ दिँदैन, यो सत्ताले उहाँलाई सुख दिँदैन। अब 84सम्म पनि पुग्छ कि पुग्दैन चाहिँ मलाई थाहा छैन, तर त्योभन्दा अगाडि नै अब राजनीतिक चाहिँ उथलपुथल चाहिँ हुन्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्, नमस्कार।